नमस्ते, फुलपातीको शुभकामना सबैलाई। ठुलोघर टोलबाट यो चन्दी डाँडाबाट लिँदैछु मैले ठुलोघरको भिडियो। ठुलोघर टोलको यो भित्री बारी छ। त्योपछि देखिने उता भन्सार सिम्लेको भन्सार डाँडाको सिन। बर्खे दसैँ भएर अलि राम्रो छैन, तर हरियाली छ, एकदम रमाइलो वातावरण। यो चन्दी डाँडाबाट काभ्राको रुख। तपाईँहरूलाई ठुलोघर टोलमा स्वागत छ है। यस्तो राम्रो छ सिन, के गर्ने, गाउँमा कोही पनि बस्दैनन्। ठुलोघर छोडेर हामी अब मार्केट हेर्दै दुई भाइ जङ्गलको दृश्य। म चाहिँ घामले पोलेर बिजोग, बिहान घामले पनि पोल्ने नि के हो, तर हरियाली छ, शीतल स्वच्छ हावा पानी। बिहान दुई भाइ टाइममा खाना खाएर हिँड्यो मार्केटतिर यसो सनवर दाई धन्दाईहरूलाई भेट्न। पन्ध्र खोला त बिचरा सुसार छोटो यसो बगिरहेको छ। झोलङ्गे खोलाबाट आएको पानीको मुहान चाहिँ झोलङ्गे भन्नु घारी यस्तो छ। यो झोलङ्गे वन हेर्नुहोस् है त। हाम्रो एरिया सोतर उन्यु ठन्न भएको छ। बाटो खनेछ दसैँको लागि, फाँडेछ, राम्रै भएको छ होस्। ल ठुलो घरबाट पहिरो खोला हुँदै घुमानी चौतारा हुँदै मार्सी खेत आइपुगेँ। मार्सी खेत यहाँ दुई भाइ हुनुहुन्छ, भान्दाई र सनबा दाई घर, उहाँहरूलाई भेट्न आएको हामी। घर गाउँको सिनै लोभ लाग्दो छ क्या, हेर्नु त हरियाली, त्योमाथि केरा, स्याउ सुन्तलाको बोटहरू, बिलौतीको बोटहरू टन्न छन्। मार्सी खेत आइपुग्यो है त। मार्सी खेत माथि ठुल्दाईको घर, यो चाहिँ सान्दाई भान्दाई घर यो। अहिले तल भन्नु ल, दाईकोमा भेट्न जाउँ। र यहाँहरूलाई अहिले चाहिँ अब पातले मार्सी खेतमा स्वागत छ। यो तलको मार्सी खेत, मार्सी धानको खेत भएर मार्सी खेत भनेर नामाकरण गरेको अरे भन्ने कुरा सुनिन्छ। आज दाजुभाइ भाउजू बुहारीहरूलाई भेट्न आइपुगेँ यहाँ, भाइ भतिजीलाई। यो ठुलो दाईको घर, सनवर दाईको। ल तपाईँ पनि हेर्नुहोस् है त, यस्तै छ मार्केटतिर हाल्छ। अब दाईसँग भेटेर गफर गरौँला। मैले पहिला मार्सी खेत फाँटको बारेमा अलिकति भन्नलाई भिडियो क्लिप दिएको छु है त। मार्सी खेत फाँट यो भयो सिरजोर पारी, डाँडा गाउँ, नयाँ गाउँ, सिउरेनी अलि देखेको छैन, छल्लिएको छ यो चाहिँ मार्सी खेत फाँट है त। हेरौँ यो लोकल करेला, अर्ग्यानिक मल, भन्सार, कागती त लपक्कै फलेछ भन्नु त। आमामा, कागतीको यो अमिलो भएर कसैले नखाने हो क्या हो। ल मार्केटको सिन, कुखुरा खोर थाकी क्या हो, अलिअलि पसिना आउला त।